NPTV।
सिनेमाको प्रिमियर जस्तो, सिडी लन्च जस्तो या चाहिँ अडियो भिडियो विमोचन जस्तो झकी झकाउ ग्ल्यामर प्रोग्राम छैन। कविताको प्रोग्राम हो। अलिकति सादगी छ, अलिकति सादापन छ, आशा छ यही भए पनि यहाँले एन्जोय गरिराख्नु भएको छ। र यो नायक कविता नायकत्वसम्म आइपुग्दाखेरि यसमा भएका साना तिखा मिठा आरोह अवरोहहरू अलिकति थिए नै र त्यसको पछिल्लो कालखण्डमा आएर किताब निक्लनुभन्दा अगाडिको पूर्व सन्ध्यामा भएको कुरालाई र प्रसङ्गलाई राजेश दाईले अघि भनिसक्नु भएको छ कि मैले जुन बेला हिरो शीर्षकमा कविता लेखेको थिएँ, त्यो राजेश दाईले खेलेका सिनेमाहरूमाथि आधारित थियो। सिनेमाहरूको नामलाई उप्काएर एउटा कविता तयार गर्न म लागेको थिएँ, जुन दाईको जन्मदिनमा वाचन गरेको थिएँ। र त्यतिखेर मैले दाईलाई नै प्रत्यक्ष सुनाउन पाइनँ, तर दाईले पछि सुनेर मलाई त्यसको फिडब्याक दिनुभएको थियो, खुसी लाग्यो। र त्यो ऊर्जाले गर्दा, नम्बर एक, त्यो ऊर्जाले गर्दा मलाई अब कविता लेख्नुपर्छ भन्ने भावना भित्रदेखि जोस जाँगर बढ्दै गयो। त्यस पछाडि मैले एकजना मित्रसँग, एकजना पत्रकार मित्रसँग भेट भयो। अघि यहाँ देखिरहेको थिएँ, अहिले निक्लिनु भयो, मित्र योगेशजी हुनुहुन्थ्यो। उहाँलाई एउटा कविता दिएँ, नायक शीर्षकको आजको टाइटल कविता। उहाँले कान्तिपुरको कोसेलीमा छापिदिनु भयो र त्यो कविता छापिएपछि धेरै पत्रकार साथीहरूले, धेरै मित्रहरूले, धेरै शुभचिन्तकहरूले जीवनजी सिनेमामा जसरी खेल्नुहुन्छ कविता लेख्न थाल्नुहोस् भन्नुभयो। थाल्दै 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 जाँदाखेरि पुराना र नयाँ कविताहरूलाई मिलाएर यो नायक शीर्षकको सानो पुस्तक चाहिँ मैले तयार पारेँ। र धेरै कविताहरू कविता जस्ता नहोलान्, तर लाग्यो अलिकति कवि मन ममा छ र यो कवि मनलाई मैले मर्नु दिनु हुँदैन। आफैभित्र मनुवाद गरेँ, आफैभित्र संवाद गरेँ, आफैभित्र कोट्याएँ, आफैलाई चिमोटेँ, आफैभित्रका खुल्दुलीलाई समेट्दै केही विचारहरूलाई यसमा समेट्ने प्रयास गरेको हुँ। कति कति कविताहरू सिनेमासँग सम्बन्धित छन्। वास्तवमा रियल लाइफको हिरो र रियल लाइफ र रियल लाइफलाई समायोजन गर्न अलिकति गाह्रै हुँदो रहेछ र त्यही कुराहरूलाई मिलाउँदै मैले चाहिँ यो कवितामा रियल लाइफ र रियल लाइफका कुराहरू पनि पस्कने कोसिस गरेको छु। केही कविता नयाँ छन्, केही कविता पुराना छन्, सबै समेटेको छु। धेरै के बोलौँ, केही चाहिँ अघिको अडियो भिजुअलले देखायो। अब कविता पढेपछि यहाँलाई थाहा पाउनुहुन्छ। अरू ठाउँमा जाँदा जीवन लुइटेलमा कविता बोले जस्तो अलिक धेरै बोल्छ भन्थे, अब त्यही कारणले आज नबोलौँ। सिम्पल सादा सिम्पल प्रोग्राम छ, सादगी छ, यसमै चित्त बुझाउँ। र एउटा अर्को प्रसङ्ग आज म भन्न चाहन्छु। म करिब 7 साल यो ठाउँमा नायक भएर आएको थिएँ मेरो श्रीमतीको लागि, किनभने 7 साल अगाडि मेरो बिहा यही ठाउँमा भएको थियो, जग्गा यही थियो। र आज 7 वर्ष पछाडि यो एउटा संयोग हो। म प्रकाशकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँले जुटाइदिएको यो लोकेसन। आज 7 साल पछाडि म श्रीमतीको साथ, आज छोराछोरीको साथ चाहिँ यो पुस्तक विमोचन यही ठाउँमा गर्छु। सायद कति चिज कुरा माथि नै लेखिएको हुन्छ, धेरै कुराहरू चाहिँ हामी निमित्त पात्रहरू मात्र हौँ, हामी पथिकहरू हौँ, हामी पाइला मात्रै चाल्छौँ, हामीलाई निर्देशन गर्ने ड्राइभर माथि नै हुन्छ भन्थे, सायद त्यस्तै लाग्यो। आज धेरै कुरा संयोग मिलेको छ। चाहे कविता निकाल्नको लागि राजेश दाईसँगको प्रसङ्गमा होस्, चाहे मेरो कविता लन्च हुँदाखेरि यो भेन्यूसँग सम्बन्धित होस्, धेरै प्रसङ्गहरू मिलेको छ। र कवि नै बनेर मैले आफ्नो अगाडि त्यो विशेषण जोडेर म कुनै त्यसमा पनि ह्याप्पी हुने छैन, किनभने जो कोही पनि कवि हुनसक्छ, जसले पनि आफ्ना मनका कुराहरू, मनका खुल्दुलीहरूलाई पोख्ने डिफ्रेन्ट माध्यमहरू हुन सक्छन्। र तर मैले एउटा पुस्तकको रूपमा ल्याउने जमर्को मात्र गरेको हुँ। आशा छ यहाँहरूले मूल्याङ्कन गरिदिनुहुनेछ। Thank you so much सबैलाई।